गणतन्त्र पक्षधर, आफूलाई गणतन्त्रवादी भन्नेहरू, त्यसो भए कहाँनिर चुकेर यो असन्तुष्टि पोखियो?
हजुर हो। अब तपाईँलाई एउटा कुरा भन्छु कि गणतन्त्रको डिफेन्समा, गणतन्त्रको प्रतिरक्षामा अथवा गणतन्त्रमाथि कोही जाइ लाग्दाखेरि यसको बौद्धिक प्रतिकार गर्ने अथवा बौद्धिक रूपमा यसलाई जवाब दिने मान्छेहरू हिजो जो थिए आज किन ब्याकयार्डमा गएका छन्, किन पछाडि गएका छन्, किन नेपथ्यमा गएका छन्? है, जो हिजो गणतन्त्र पक्षधर हुन् र गणतन्त्र स्थापित गर्न जसले बौद्धिक लगानी गरेको छ प्रशस्त, ती मान्छे आज किन नेपथ्यमा गएका छन्, किन गएका छन्? किन हिजै पनि केही साथीहरूसित हाम्रो कुरा भइरहेको थियो, मेरो कुरा भइरहेको थियो। अब यो आजका जुन गणतन्त्रका सञ्चालकहरू छन् यिनीहरूलाई त बौद्धिकता प्राज्ञिकता चाहिएकै छैन, यिनीहरू त आफै सर्वे सर्वा छन् र उनीहरू स्वयंलाई चाहिँ हिजो त राजतन्त्र राजा इत्यादि भन्ने थियो, आज स्वयं गणतन्त्रका राजा है, गणतन्त्रका राजा ठान्छन् भने अनि असहमति त गणतन्त्र पक्षधरको कहाँ नै राजतन्त्रप्रति हो। र दलतन्त्रभित्र पनि राजतन्त्र छ भने एकैछिन है, दलभित्र पनि राजतन्त्रहरू छ भने, हरेक दलभित्र राजतन्त्र छ भने त्यसको समर्थनमा पनि त मान्छे आउन सकेन नि त। त्यसो भयो तर एक खालको हेर्नुहोस्, तपाईँको एउटा ठुलो समुदाय, एउटा ठुलो चाहिँ तपाईँको गणतन्त्र पक्षधर समुदाय साइलेन्ट छ, त्यो साइलेन्ट
त्यो साइलेन्टमा बसेको छ। त्यसो भए त्यो साइलेन्टमा बस्नुको रिजन
साइलेन्टमा बस्नु यिनीहरूको व्यवहार हो।
व्यवहार हो। त्यसो भए जुन 62-63 पछि जुन व्यवस्था ल्याइयो र अहिले राम्रै व्यवस्था हो, एकदम उन्नत व्यवस्था, विश्वकै राम्रो व्यवस्था भनिन्छ, अझै उन्नत लोकतन्त्र गणतन्त्रतर्फ जानुपर्छ भनिन्छ। त्यसो भए जुन व्यवस्थापकीय दृष्टिकोणबाट जुन नेतृत्व छ तपाईँले अघि भन्नुभएको थियो नि, कहाँनिर चुकेको हो त?
होइन, कहाँनिर चुक, तपाईँको र मेरो धेरैचोटि कुरा भएको छ नि, म तपाईँ कहाँनिर चुक्यो भनिदिन्छु त। नेपाली कङ्ग्रेसले कोसँग गठबन्धन गरेर गयो?
माओवादीसँग
माओवादीसँग गठबन्धन गरेर गयो। नेपाली काङ्ग्रेसका मान्छेले मन निचोरेर माओवादीलाई भोट दिनु पर्यो, माओवादीका मान्छेले मन निचोरेर काङ्ग्रेसलाई भोट दिनु पर्यो। त्यहाँ धेरै ठुलो सैद्धान्तिक विचलन आयो, मान्छेहरूमा आयो। जो व्यक्तिगत रूपमा निष्ठावान मान्छेहरू थिए उनीहरूको मन रोयो एक है। अर्को कुरो के भयो त, सँगसँगै गठबन्धन त गरे, गठबन्धन गरे, मन रोएर जे गरेर जसो जसो तसो बहुमत हासिल भयो, अथवा के दुईवटा दलले आफ्नो एउटा 32 एउटाले 89 सिट ल्यायो। तर भोलिपल्टै जससँग प्रतिस्पर्धा गरेको थियो उसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुन जानुभयो।
सिफ्ट भयो,
त्यहाँनिर हिजो काङ्ग्रेसले जुन निष्ठाका साथ प्रचण्डलाई भोट दिएको थियो काङ्ग्रेसहरूले, त्यो त धोका हो त, भगवान।
भयो,
अनि एमाले र माओवादीको सरकार बन्यो, ओके ल ठिक छ। केही समयमा काङ्ग्रेस पस्यो, फेरि एमालेलाई छोडेर काङ्ग्रेसतिर आयो, फेरि काङ्ग्रेसलाई छोडेर एमालेतिर गयो।
एमालेतिर आयो,
र अब अहिले के गरे, ल यो त भएन, यो भएन, यो साह्रै खेले भनेर के गरे भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए। के गर्ने? काङ्ग्रेस र एमाले मिल्नुको औचित्य के? स्थिरता भएन एउटा कुरा। त स्थिरता भएन मात्रै होइन, संविधान संशोधन गर्नुपर्ने भयो भने, राइट? दोस्रो मुद्दामा संविधान संशोधन गर्ने, संविधान संशोधन गर्नका लागि जसका विरुद्धमा भोट हालेको थियो ती आउँदाखेरि पनि मानिसहरू राजी भए। 2-3 महिनासम्म कोही बोलेको थियो? केही प्रोसेस उहाँहरूले संविधान संशोधन गर्नका लागि अगाडि बढाउनु भयो? कुनै कार्यदल दलहरूले बनाए? कुनै चाहिँ तपाईँको समिति वा आयोगहरू गठन भयो? भएन। एक यो तपाईँको छल भएको छ मतदातामाथि। अर्को छल मतदातामाथि छल भएको छ। अर्को छल पनि भन्छु म तपाईँलाई, अर्को छल के भएको छ? दुईटा मतपत्र दिएर एउटा मान्छेले सँगै काङ्ग्रेसलाई पनि भोट हालेको छ, एमालेलाई पनि भोट हालेको छ। आफ्नो पार्टी एमाले भन्छ र भोट हाल्छ, काङ्ग्रेसको मान्छे मन पर्यो भनेर भोट हाल्छ। तपाईँको त्यस्तो खालको अनुमति दिनु हुँदैन, आस्था विभाजित गर्ने अनुमति दिनु हुँदैन, दुईटा मतपत्र दिनु हुँदैन। जुन मतपत्रमा जति प्रतिशत प्राप्त गरेको छ त्यही अनुसार त्यही अनुपातमा चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, मतपत्र एउटै हुनुपर्छ।
मतपत्र समानुपातिकको एउटा र चाहिँ फर्स्ट पास the पोस्टको अर्को भन्ने हुँदैन, त्यसो गर्नु हुँदैन थियो। त्यसले पनि मान्छेको आस्थामाथि प्रहार भएको छ, आस्थालाई विचलित बनाएको छ है। अब त्यसपछि के भइरहेको छ त भन्दाखेरि चाहिँ को हुने त प्रधानमन्त्री, को हुने? चुनावभन्दा अगाडि 1.5 महिना 1.5 वर्ष अगाडि को हुने? शेरबहादुर देउवा। मेरो कुनै ऊ छैन, म त अत्यन्तै माया गर्छु उहाँलाई, उहाँले पनि मलाई माया गर्नुहुन्छ। तर मलाई चाहिँ अघि म भन्न खोज्दै थिएँ, यही बाटो हिँड्दै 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 गएर त्यहाँ त्यो चाबेल नपुग्दै त्यहाँ चिया खान्छन् क्या, सबै युवा मात्रै भेला हुन्छन् त्यहाँ बेलुकातिर चाहिँ तराई चिया भन्ने हुन्छ, यो चिया भन्छ, चिया मात्रै हुन्छ है, गाउँले चिया भन्ने चाहिँ पसल छ। त्यहाँ म बेला बेला पस्छु, यत्तिकै पस्छु र पछि कुरा सुन्छु क्या, केटाहरूका कुरा, युवाहरूका कुरा। मेजर टपिक के हुन्छ भने यी तिनजना कहिले बिदा हुन्छन् भन्छन् क्या, जसले पनि यी तिनजना कहिले बिदा हुन्छन्।
जसले पनि त्यही
अब अनि सर कसैले चिनिया हुन्छ नि मलाई, यस्तै तपाईँहरूसित कुरा गर्दा टेलिभिजनमा देखा हुन्छ, के हुन्छ, कोही कोही पढ्ने पनि हुन्छन्, पढेका पनि हुन्छन्, यो आर्टिकलहरू पढेका मान्छे पनि हुन्छ। सर के हुन्छ सर, यी तिनजना कहिले बिदा हुन्छन् भन्छ। अब त्यो त म बिदा गर्ने मेरो हातमा छैन। यो चाहिँ के भने गुम्फित भइरहेछ क्या, एकदम त्यो जम्मा भइरहेछ क्या
भनेको यो वितृष्णा भनेको चाहिँ व्यवस्था भन्दा पनि यी तीन नेताप्रति चाहिँ बढी वितृष्णा।
एकदम पात्रहरूमाथि। तपाईँलाई एउटा कुरा, म एउटा कुरा भनिदिन्छु, पात्र र प्रणाली, पात्र प्रणाली, प्रणालीमा र पात्रमा पनि छ। प्रणाली भनेको यो प्रणालीले यस्ता पात्र ल्याउन मद्दत गरिरहेछ, त्यो कुराको नलेज मान्छेलाई हुँदैन। यो प्रणालीले यस्ता पात्र ल्याउन मद्दत गरिरहेको छ भन्ने प्रणाली भनेको निर्वाचन प्रणालीको कुरा गरे, निर्वाचन सम्पूर्ण प्रणाली सम्पूर्ण व्यवस्थाको कुरा गरे होइन। मैले व्यवस्था र प्रणालीलाई छुट्टै छुट्टै कुरा गरिरहेको छु म। व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो व्यवस्था हो, तर यो सञ्चालन गर्नका लागि जुन प्रणाली निर्धारण गरेका छौँ त्यो सञ्चालन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको प्रणाली भएन क्या,
त्यो भएन भनेर त आन्तरिक रूपमा पो प्रदर्शन हुन्छ, त्यसलाई सुझाव हुन्छ, सल्लाह हुन्छ, सबै चिज हुन्छ। तर प्रदर्शनै गरेर यो व्यवस्थै चेन्ज गर्छु भन्दाखेरि त कतै आन्तरिक भन्दा पनि बाह्य शक्ति बढी छ कि
होइन गर्नु यो बाह्य शक्तिको बारेमा आज भ्याइन्छ कुरा गरेर होइन।
होइन? सर्टकटमा बताइदिनुहोस् न, तपाईँले सर्टकट आम दर्शकलाई बताइदिनुहोस्, यो यस्तो हो भनेर बताइदिनुहोस् न। लङ टर्ममा त हामी जान सक्दैनौँ, समय सकिसकेको छ,
आजको विश्वमा कहीँ पनि कुनै पनि ठाउँमा बाह्य शक्ति नभएको हुँदैन,
यति मात्रै बुझौँ होइन त।
कहीँ पनि हुँदैन।
त्यसो भए यतिका कुरा गर्दाखेरि सर तपाईँले भन्नुभयो यी तीन नेता कहिले जालान् भनेर युवाहरू छलफल गर्छन्। तपाईँले अघि भन्नुभयो हामी व्यवस्था ल्याउँदै गर्दा चार चिज चाहिँ जनताले चाहिँ असन्तुष्टि पोखेको छ भन्नुभयो। एउटा सङ्घीयताको कार्यान्वयनको कुरा गर्नुभयो, एउटा समानुपातिकको कुरा गर्नुभयो, एउटा चाहिँ धर्मनिरपेक्षताको कुरा गर्नुभयो, अर्को चाहिँ शासकीय स्वरूपको कुरा गर्नुभयो।
शासकीय स्वरूप, शासकीय
यी चार विषयमा सुधार गर्नको लागि त संविधान संशोधन गर्नु पर्यो।
हो।
अहिले कङ्ग्रेस र एमालेको सरकार छ होइन, एमाले नेतृत्व गरेको अवस्था छ। भनेको यी चार विषय र गणतन्त्रको रक्षा र संविधानको रक्षाको लागि र आम जनता खुसी पार्ने माहौल, बाटो, वे के देख्नुहुन्छ तपाईँ?
म एउटा कुरा के भन्छु भने यो रक्षा रक्षा भन्ने शब्द यो गलत कुरा हो। व्यवहारले गर्छ कि यो सबै कुराहरू। व्यवस्था त गणतन्त्र, लोकतन्त्र, सङ्घीयता त व्यवस्था स्थापित भएको व्यवस्था हो। अब त्यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुरा हो कि रक्षा हुँदैन। त्यसको स्पिरिट अनुसार तपाईँले कार्यान्वयन गर्नुभएको छ, त्यसको भावना अनुसार कार्यान्वयन भएको छ। स्पिरिट र अक्षर र भावना, अक्षर र भावना दुईटा चाहिँ सामञ्जस्य स्थापित गरेर अगाडि बढिरहेको छ। त्यसमा तादात्म्य छ भने आफै रक्षित हुन्छ क्या, व्यवस्था आफै रक्षित हुन्छ। छुट्टै रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ, त्यसो गरिरहनु पर्दैन, त्यसको आवश्यकता छैन। त्यस्तो खालको भायोलेन्ट ढङ्गको चाहिँ कुरा आयो भने अर्कै कुरा होला, अर्कै ढङ्गले रक्षा होला, फेरि रक्षा गर्दा गर्दै अर्कातिर जाला, बाटो बिराउला, रक्षा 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 भन्दा भन्दै तपाईँको शक्ति प्रदर्शन गर्छु भन्दा भन्दै फेरि बाटो बिराएर अर्कै बाटो जान पनि सक्छ।
जाला बाटो बिरौला।
म त्यतातिर सजेस्ट गर्दिनँ। कुरा के हो भने एकदम म सैद्धान्तिक रूपमा पनि र व्यावहारिक रूपमा पनि यो कुरालाई एकदमै निख्र्याएर के भन्छु भने, निखारेर के भन्छु भने दुईटा कुरा गरौँ।
एउटा जे बाचा गरेर यो सरकार बनेको छ त्यो बाचा पुरा गर्नतर्फ लागौँ, एउटा त्यो।
एउटा
अनि अर्को एउटा कुरा, यो लोकतन्त्र हो। लोकतन्त्रमा अन्तर्निहित कुरा के हुन्छ भने वैयक्तिक निजत्वको स्वतन्त्रताको रक्षा हुन्छ र सबैको अभिव्यक्तिको स्वतन्त्रताको रक्षा गर्ने काम राज्यको हो। राज्य प्रणाली हामीले किन लोकतान्त्रिक बनाएको, राज्य पद्धति किन लोकतान्त्रिक बनाएको भने सबैको अभिव्यक्तिको स्वतन्त्रताको सुरक्षा गर्न। त्यो भोल्टेयरले भने जस्तो, भोल्टेयरले के भनेका छन् भन्दाखेरि म तिम्रो विचारसँग असहमत छु, म तिम्रो विचारसँग असहमत छु, तर तिमीले विचार व्यक्त गर्न पाउने स्वतन्त्रताको रक्षाका लागि म निरन्तर लागि परिरहनेछु। बस यो कुरो, यो लोकतन्त्र भनेको।
यो हो लोकतन्त्र।
म तिम्रो विचारसँग सहमत छैन, तर तिमीले विचार व्यक्त गर्न पाउने जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रताको रक्षाका लागि म लागि परिरहन्छु भनेको। मसँग विमति राख्ने विचारहरू हुन्छन्, ती विचारहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्, विचारणीय छन्, चिन्तनीय छन् र त्यसलाई त्यति तपाईँले सम्बोधन गर्दै जानुभयो भने स्वतः यस्ता कुराहरू सबसाइड हुँदै जान्छन् र सम्बोधन प्राप्त गर्दै जान्छ। त्यो राज्यमा बस्ने मान्छेहरूले विचार गर्नुपर्ने कुरा प्रोभोकेटिभ हुनु हुँदैन, मान्छेलाई उचाल्नु हुँदैन, किनभने त्यहाँ त्यो तिनकुनेमा चाहिँ जुन प्रदर्शन गरिरहेका छन् ती पनि गणतन्त्रकै नागरिक हुन्, लोकतन्त्रका नागरिक हुन् क्या, ती भिन्नै छुट्टै नागरिक होइनन्, यही देशका, यही मुलुकका मान्छे हुन् क्या। अब तिनीहरूलाई कुन ढङ्गले सम्बोधन गर्ने, तिनीहरूलाई कसरी उत्तेजक हुन नदिने, भोलि कुन ढङ्गले जाने भन्दाखेरि राज्यसँग त विभिन्न चाहिँ माध्यमहरू छन्, सेना मात्रै छैन, पुलिस मात्रै छैन, ऊ मात्रै छैन, अरू पनि त माहौल बनाउने अरू पनि त छ नि त। खोइ त तपाईँको के छ भने यसमाथि विमर्श गरौँ, अर्को कुनै साइडमा बसेर कुरा गरौँ, जुन चाहिँ यो डिप्लोमेसीमा हुन्छ नि,
एउटा पक्ष त नवीन समझदारी गरौँ भन्छ, फेरि
के छ भने यसो छ, दुई किसिमको समझदारी भन्ने कुरा एकैछिन यो अब यहाँ एउटा कुरा म तपाईँलाई, अर्को कुरा पनि म तपाईँलाई भन्छु कि हाम्रो चाहिँ फेरि अस्थिर मनस्थिति कस्तो छ भने हामी सबै नेपालीहरूकै सबैको, मैले अस्ति एउटा कार्यक्रममा बाहिर पनि भनेको थिएँ कि अमेरिकाले 238 240 वर्ष अगाडि करिब संविधान लेख्यो, भनौँ के भने 2.5 शताब्दी अगाडि एउटा संविधान लेख्यो। त्यही संविधानको 27वटा संशोधन भएको छ, 7वटा आर्टिकल छन्, चलिरहेछ है, त्यसैले चलिरहेछ।
त्यसैले चलिरहेछ।
पऱ्यो भने 28औँ संशोधन गर्लान् है, गरी चलिरहेछ। संविधान बदल्ने यो गर्ने त्यो गर्ने कुरा छैन त्यहाँ। भारतमा जुन संविधान लेख्यो 126 127 कति संशोधन भइसक्यो, संशोधन भएको भइछ, तर त्यही संविधान त संविधान बदल्नुपर्छ भनेको छैन कसैले पनि, संविधानमा संशोधन हुँदै गएको छ। हामी कहाँ फुल फ्लेजेड संविधान नै 4वटा आयो क्या, 15 सालको संविधान त्यो फालिएर 19 सालको संविधान, 19 सालको संविधान फालेर 47 सालको संविधान, 47 सालको संविधान फालेर 62 63को संविधान। हाम्रो कामै त्यही हो, अनि त्यति मात्रै हो, त्यति मात्रै हो।
संविधान बनाउने बस्ने,
एउटा संविधान बनाउने, 10 वर्षमा फेरि फेर्ने, फेरि फाल्ने। अब संविधान बन्यो कि संविधानको विरोध सुरु गर्ने, संविधानको विरोध भनेको संविधान संशोधनको कुरा अगाडि बढाउने हो। यो कुरा पुगेको छैन, यो कुरा पुगेको छैन। ठिक छ, के छ भन्दाखेरि प्रस्तावनामा गलत कुरा छ भनेदेखि प्रस्तावनै संशोधन गरौँ, त्यो त संशोधनीय संविधान हो भनेर त यसको आर्टिकलहरूले भनेको छ। त्यस कारणले गर्दाखेरि यो देश संशोधनीय होइन, त्यसबाहेक अरू त सबै संशोधनीय हो है, सबै संशोधन हो, केही पनि अकाट्य होइन।
सबै संशोधन हो, अकाट्य होइन।
के छ भन्दाखेरि जनताको डिमान्ड अनुसार रू अनुसार एकैछिन मानिलिनुहोस् न त, 2/3 बहुमत ल्याएर संशोधन गरेर के ल्याउँछु भनेको छ त्यो पनि ल्याउने पाउने व्यवस्था छ, सुविधा छ यसमा, यो संविधानमा छ त।
यही लेखेको छ त, आर्टिकलमै छ त।
अब के छ भन्दाखेरि त्यो एउटा विधि हो, वैधानिक हिसाबले बदल्न पाइन्छ। अर्को एउटा कुरा के पनि हुन्छ भने अब हामीले पनि त 7 सालमा ल्याएको परिवर्तन पनि एक प्रकारले जनप्रदर्शनबाटै आएको हो है, अनि उसको परिवर्तन पनि 46 सालको परिवर्तन पनि जनप्रदर्शनहरूबाटै आएको हो। 62 63को पनि मूलत पछि गएर निष्कर्षमा पुग्दा जनसमर्थनबाटै, प्रदर्शनबाटै आएको। त्यही भएर जनप्रदर्शन गर्न पाउँदैनन् मान्छेले, आफ्नो उसलाई पक्षलाई राख्न पाउँदैनन् भन्नु त पाइएन नि त नि। के भने हामी पनि त्यसैमा बानी परिराखेका छौँ नि त, पटक पटक जनप्रदर्शनबाटै आएको छ। त्यसलाई कसरी व्यवस्थित गरेर जाने, रेस्पोन्सिबल हुनु पर्यो। मुख्य कुरा के छ भने राज्य सञ्चालकहरूले जिम्मेवार हुनु पर्यो, जिम्मेवार कुरा गर्नु पर्यो, प्रोभोकेटिभ कुरा गर्नु भएन, उत्तेजना फैलाउने गरी कुरा गर्नु भएन, यसले मात्रै कुरा होइन, उसले पनि गर्नु भएन। अब एउटा कुरा के छ भने ऊ चाहिँ जो प्रदर्शन गर्ने अराजक ढङ्गले प्रदर्शन गरे, त्यो तपाईँले देख्नुभयो होला नि त, अमेरिकामा एकचोटि सबै लुटपाट भयो है, घर घरमा पसे पसलमा गरे, आज उसमा भएको थियो के अरे भाटभटेनीमा एउटा कुन चाहिँ प्रदर्शन एउटा भएको थियो नि, यो मलमा भयो नि, कहाँ अरे गङ्गुमा लुटपाट भएको थियो नि, कसले पसेर मोबाइलहरू सबै चोरेर लुटपाट गरेर लगेको थिए।
भाटभटेनीमा, गङ्गोमा मोबाइलहरू सबै
त्यस्ता चाहिँ घटनाहरू चाहिँ हुन्छन्। त्यसमा त्यो मोब मेन्टालिटीलाई अघि नबढाउने किसिमको नेतृत्व चाहिन्छ क्या कुनै पनि मुभमेन्ट गर्नको लागि। मोब भनेको क्राउड, जनसमर्थनको, जनताको जनसागर देखाउने, त्यो जनसागरलाई सम्बोधन गर्ने, जनसागरले शान्तिपूर्ण ढङ्गले डराउँछ नि मान्छे, शान्तिपूर्ण ढङ्गले मान्छे बढी डराउँछ। उत्तेजक भयो भने विभिन्न बहाना पाउँछ। अब के छ भन्दाखेरि जसले पनि उत्तेजक भयो भने त अनि त्यहाँबाट राज्यका ल एन्ड अर्डरवाला मेकानिजमहरू प्रयोग हुन्छ नि त्यसपछि, त्यस्तो हुन दिनु हुँदैन।
भइसक्यो।
त्यस्तो अब तपाईँको आजै अन्त भएको होइन होला नि त, भोलिबाट पनि उनीहरूले विचार गर्लान्, उनीहरूले पनि त्यसलाई चाहिँ विमर्श गर्लान्, कसरी अगाडि बढ्ने, के गर्ने, के नबढ्ने भन्ने होला नि त।
अल्टिमेटम छ 7 दिनको
अनि अल्टिमेटमको प्रारम्भ यस्तो भयो भने त्यो त सुखद त भएन। हामी सबै तपाईँ हामीको लागि पनि जो चाहिँ यस्तो प्रदर्शन गर्न पाउने स्वतन्त्रता सबैको हुन्छ, शान्तिपूर्ण ढङ्गले भनिआएका मान्छेहरूलाई पनि अलिकति खोइ त्यस्तो भन्न हामीले छिटो पो गरेछौँ कि हतार पो गरेछौँ कि भन्ने अवस्थामा हामीलाई पनि पारिदिनु हुँदैन।
छ।